अहिले चाहिँ त्यो गेमभन्दा वर्स्ट भन्छु क्या इनफ्याक्ट म, हुन्छ नि, यो टिकटकहरू आएदेखि क्या, तिम्रो युट्युब सर्ट्सहरू आएदेखि एउटै खालको कन्टेन्ट हुँदैन नि त तिम्रो, होइन? एउटा कन्टेन्ट हेरिरहेको छौ, होइन? तिमीले सपोज तिमीले कुकिङ भिडियो हेरिरहेको छौ, होइन? कुकिङ क्लिप हेरिरहेको छौ, रिल हेरिरहेको छौ, होइन? त्यसपछि तिमीले यस्तो स्क्रोल गर्छौ अनि बक्सिङको क्लिप देखाउँछ क्या। अनि त्यसपछि त्यो हेर्छौ, एकछिन हेर्छौ अनि झ्याउ लाग्छ, फेरि यस्तो स्वाइप गर्छौ, फेरि अर्कोमा चाहिँ के छ भन्दाखेरि अरू केटीहरूलाई गएर अप्रोच गरेको भिडियो छ। अनि फेरि एकचोटि फेरि स्क्रोल गर्छौ अनि त्यसमा चाहिँ के देख्छौ? फुटबलको देख्छौ, रोनाल्डोको एडिट देख्छौ क्या। मतलब सेकेन्ड सेकेन्ड यत्रो यत्रो न्यानो माइक्रो सेकेन्डमा हाम्रो मुड चेन्ज भएर आउँछ। यति धेरै छुट्टै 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 जनरको कुराहरू आएर, होइन? यसले चाहिँ दिमागलाई एन्टरटेन गराइरहेको छ क्या। छुट्टै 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 नयाँ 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 कुरा देख्दा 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 माइन्ड पुरै युज टु हुन्छ क्या हाम्रो, पुरै एन्टरटेन हुन्छ। अनि जब हामी चुप लाएर एउटा कुरामा फोकस गर्न खोजिरहेछौँ नि, जस्तो कि जे पनि हुनसक्छ, त्यो बुक पढ्नको लागि यसो पल्टाएर पेज पल्टाएर हेरेँ, फोकसै गर्न सक्दैन कि, एक पेज पनि राम्ररी पढ्न सक्दैन क्या। यो किन भएको भन्दाखेरि हामी एकदम बोर हुनबाट डराइरहेछौँ क्या। हामीलाई एकदम धेरै खुसी चाहिरहेछ, हामीलाई यो डोपामिनहरू चाहिरहेछ क्या।